नमस्ते, म यामश्री मगर। आज हामीले नेपाल सम्बत 1134 को बारेमा छोटो जानकारीमूलक कुराकानी गर्न गइरहेका छौँ र यो नेपाल सम्बत कसरी मनाइन्छ, के हो, कहिलेदेखि चाहिँ सुरु भयो भन्ने विषयमा छोटो जानकारी दिनुहुनको लागि आज अतिथिको रूपमा नेवाः पुच दक्षिण कोरियाका अध्यक्ष नवीन बज्राचार्यज्यूलाई यहाँ निम्ताएका छौँ। स्वागत गरौँ नवीन बज्राचार्यज्यूलाई। नवीनजी, यहाँलाई स्वागत छ।
नमस्ते, ज्वजलपा।
हामीले अब नेपाल सम्बत 1134 अब दक्षिण कोरियामा चाहिँ मनाउन गइरहेका छौँ र यो नेपाल सम्बत 1134 दक्षिण कोरियामा कसरी चाहिँ मनाउँदै हुनुहुन्छ?
यो नेपाल सम्बत विशेष गरेर दक्षिण कोरियामा नेपाल आदिवासी जनजाति महासंघ तथा नेवाः पुचःको संयुक्त आयोजनामा यही आउँदो नोभेम्बर 3 तारिक नेपाल राजदूतावासमा ठिक 1 बजे एक भव्य शुभकामना कार्यक्रम गरी मनाउने प्रयास गर्दैछौँ।
नेपाल सम्बतको बारेमा चाहिँ छोटो जानकारी चाहिँ दिनुहोस् न। कहिलेदेखि चाहिँ यो सुरुवात भयो, स्थापना चाहिँ भयो, कसले चाहिँ सञ्चालन गरे, यसको बारेमा चाहिँ जानकारी दिनुहोस् न।
नेपाल सम्बत राघवदेव को पालामा सुरुवात भएको हो। यो सम्बत चाहिँ झन्डै झन्डै 879 एडी अक्टोबर 20 तारिकको दिन यो सुरुवात भएको देखिन्छ। र यो सुरुवातकर्ताको रूपमा राघवदेव त्यस समयको राजा हुनुहुन्थ्यो उहाँ। र यो सम्बत त्यही समय सुरु भएको हो। तर यो सम्बत सुरुवात गर्नमा सबैभन्दा ठुलो महत्त्व अथवा भनौँ, सबैभन्दा ठुलो व्यक्ति हाम्रो शंखधर साख्वाजी हुनुहुन्छ। शंखधर साख्वा उहाँ त्यस समय व्यापारी हुनुहुन्थ्यो र व्यापार गर्ने क्रममा यसो एउटा सानो कथा छ, म तपाईँलाई कथा पनि सुनाइदिइहालौँ। त्यो समयमा बागमतीलाई पचाकुसी, त्यो नजिकै पचाकुसी भन्ने पनि छ एउटा। र त्यो समयमा बालुवाबाट चाहिँ बालुवा चाहिँ सुनमा परिवर्तन भएको भन्ने सुनेपछि उहाँ चाहिँ त्यहाँ गएर हेर्दाखेरि त्यो सुनमा परिवर्तन भएको देख्नुभयो। अनि त्यो ल्याएर अनि सम्पूर्ण काठमाडौँवासी जो ऋणमा डुबिरहनुभएका थिए उहाँहरू सबैको ऋण मुक्त गर्नुभयो। उहाँ आफ्नो पर्सनल प्रयोग पनि ल्याउन सक्नुहुन्थ्यो, तर त्यो नगरिकन सम्पूर्ण नेपालीहरूको ऋण मोचन गर्नुभयो र त्यो ऋण मोचन गरेको उपलक्ष्यमा राघव देवले नै नेपाल सम्बत लागू गर्नुभएको भन्ने त्यो अभिलेख छ। त्यसकारण त्यस समयदेखि, यो समय भनेको कति भयो भने त 879 एडीतिर त्यो सुरु भएको देखिन्छ। त्यो चाहिँ यसको त्यस बेलादेखि सुरुवात गर्दाखेरि 148 नेपाल सम्बतदेखि सुरु गरेको थियो। अब यो सम्बत चाहिँ कार्तिक पूर्णिमाको दिन, कछलाको दिन सुरु हुन्छ। र यो सम्बत चाहिँ सुरुमा लागू त भएको थियो, यसको चाहिँ मल्लकालीन समयमा राष्ट्रिय सम्बतको रूपमै यो लिएको थियो। र त्यसपछि यो पछि गोर्खा राज्य हुँदाखेरि झन्डै झन्डै 1759मा यो हटाइयो, हटाइएर शक सम्बत भन्ने चलाइयो शाह डाइनेस्टीको पालामा। र त्यसपछि शक सम्बत पनि 1903मा फेरि हटाइएर विक्रम सम्बत लागू गरियो, जुन अहिले हाम्रो नेपालमा चलिआएको सम्बत हो। र नेपाल सम्बत एउटा हाम्रो देशकै मौलिक सम्बत, नेपालकै एउटा व्यक्तिले, नेपालीले नै एकजना चलाएको भयो। तर विक्रम सम्बत इन्डियामा विक्रमादित्य राजाको टाइममा चलाइएको सम्बत अहिले हाम्रो देशमा चलाइएको पाइन्छ। र यस कारणले पनि नेपाल सम्बत हाम्रो देशमै बनेको एउटा सम्बत भएको कारणले गर्दाखेरि यसको महत्त्व र हाम्रो देशको स्वाभिमानसँग सम्बन्धित छ। र नेपाल सम्बत देशमा व्यावहारिक रूपमा लागू गर्नुपर्छ भनेर विशेष रूपमा नेवारहरूले धेरै समय अघिदेखि आवाज उठाउँदै आएको, तर पनि सरकारबाट यसमा सुनवाई कहिले भएन। बल्ल बल्ल अलिकति सुनवाई भएको भनेको 2008मा हो। 2008मा नेपाल सम्बतलाई नेसनल इराको रूपमा मानियो र त्यसपछि 2011मा यसलाई नेपाल राष्ट्रिय सम्बतको रूपमा मानियो। तर पनि अझै पनि व्यावहारिक रूपमा क्यालेन्डरहरूमा राख्ने त गरिन्छ र नेपालमा थुप्रै चाडपर्वहरू पनि यसै सम्बत अनुसार लागू गरिए तापनि अझै पनि यसलाई नै नेपालको सम्बत हो भनेर व्यावहारिक रूपमा, अफिसियल रूपमा यसमा लिएको पाइँदैन। र नेवारहरूले विशेष रूपमा यो आवाज उठाउँदै आएको छ र नेवारहरूले मात्रै लिएको भएर यसलाई नेवार सम्बत हो कि भन्ने एउटा भ्रम पनि मानिसहरूमा फैलिएको छ।
हुन त अब यो शंखधर साख्वा र नेवार समुदायकै व्यक्ति थिए, तापनि नेवार भने पनि उहाँ नेपालकै व्यक्ति भएको कारणले गर्दाखेरि एकजना नेपाली नै भनेर उहाँलाई मान्नुपर्छ। उहाँको पहिलो पहिचान नेवार हो, दोस्रो पहिचान उहाँको नेपाली हो। त्यसकारण नेपालमै जन्मेर नेपालमै हुर्केको एकजना नेपालीले जन्माएको यो सम्बतलाई हामीले राष्ट्रिय सम्बतको रूपमा मान्नुपर्छ र यसलाई नेपालमा व्यवहारिक रूपमा लागू गर्नुपर्छ भनेर आवाज नेवारले उठाएको पक्कै हो। तर त्यसो भन्दैमा नेवार नै सम्बत हो भन्नु त्यो नहोला, त्यो उपयुक्त नहोला भन्ने हाम्रो नेवार समुदाय, विशेष गरी नेवार पुचःले दक्षिण कोरियामा आवाज उठाउँदै आएको छ। र लास्ट इयर पनि हामीले नेपाल सम्बत नेपाल राजदूतावास तथा नेपाल आदिवासी जनजातिसँग मनायौँ र राजदूतावासलाई पनि हामी कैयौँ पटक आग्रह गऱ्यौँ कि यसमा चाहिँ तपाईँहरूले मनाउनुहोस्, तपाईँहरूले, किन भन्दाखेरि यो नेपालकै एउटा राष्ट्रिय सम्पत्ति, नेपालकै एउटा नववर्ष हो। राजदूतले राजदूतावासबाट यो मनाइँदाखेरि यसको झन् महत्त्व बढ्छ भन्दाखेरि पनि सायद कूटनैतिक प्रयास हाम्रो नपुगेर हो कि यो चाहिँ अहिलेसम्म राजदूतावासको तर्फबाट मनाइएको छैन। तर पनि हामी आशा गर्छौँ भविष्यमा नेपाल राजदूतावासले हामी सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्नुहुनेछ, नेपाल सम्बत मनाउन उहाँले निमन्त्रणा गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यसपल्ट चाहिँ हामीले नेपाल आदिवासी जनजाति महासङ्घ तथा नेवाः पुचःको साथमा यो नेपाल सम्बत मनाउन गइरहेका छौँ।
जस्तो कि हाल अब नेपालमा चाहिँ सञ्चालन रहेको सम्बत चाहिँ विक्रम सम्वत हो, जुन चाहिँ भारतबाट ल्याइएको छ र वैकल्पिक रूपमा कहिलेकाहीँ प्रयोग गर्दा यो इस्वी सम्वत पनि प्रयोग गर्ने गरिन्छ, अङ्ग्रेजी रूपमा चाहिँ लेख्नु पर्यो भने। तर सरकारले चाहिँ यो नेपाल सम्वतलाई 24 अक्टोबर 2008 मै राष्ट्रिय रूपमा मान्यता प्राप्त गरिसकेपछि पनि यसलाई सरकारले व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि त्यति पहल गरेको जस्तो लाग्दैन र त्यसलाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि खास के समस्या चाहिँ रहेको छ?
त्यो विषयमा विडम्बना पनि त्यही हो। तर यति विषयमा सबभन्दा महत्त्वपूर्ण यहाँ के भएको छ भन्दाखेरि हाम्रो देशमा स्थायी सरकार आउन सकेको छैन। एकजनाले लागू गर्ने र त्यस पश्चात अर्को प्रधानमन्त्री हुँदाखेरि फेरि अर्कै कुरा गर्ने र त्यसलाई लागू नगर्ने, त्यस्तो किसिमको एउटा हाम्रो सरकारमै किसिमको स्थायी सरकार नआउँदाखेरि पनि यो समस्या भएको हो। र अर्को कुरा के हो भन्दाखेरि यदि यसलाई व्यवहारिक रूपमा लागू गर्न सकिन्न भन्ने कुरा त्यो एउटा गलत हो जस्तो लाग्छ। किन भन्दाखेरि मल्लकालीन समयमा यसलाई अफिसियल क्यालेन्डरको रूपमा यसलाई प्रयोग गरिएको थियो। र तपाईँले हेर्नुहोस्, यो सम्बतहरू मध्येमा पनि हाम्रो नेपालमा चलाइएको सम्बतहरू हेर्नुभयो भने सबभन्दा बढी समयसम्म चलेको सम्बत यही नेपाल सम्बत हो। भनेपछि यसलाई अव्यावहारिक छ भनेर कसरी भन्ने? अव्यावहारिक थियो भने त यदि धेरै समयसम्म प्रयोग हुँदैन थियो होला, त्यो एउटा अर्को पातो हो भने यदि अव्यावहारिक छ भने उहाँले प्रमाणित गर्न सक्नुहुन्छ भने के अव्यावहारिक छ त भन्नु पऱ्यो नि, नभनिकन यसलाई चाहिँ व्यवहारिक रूपमा लागू नगर्नु त्यो अनुपयुक्त होला भन्ने मेरो कुरा। र अर्को कुरा के भन्दाखेरि विक्रम सम्वत जुन नेपालमा अहिले इन्डियामा समेत त्यो सम्वत चलाइएको छैन, अहिले चलाउने नचलाउने भनेर उहाँहरूले चाहिँ इस्वी सम्वत लागू गर्ने भन्ने तर्कमा छ। र त्यस्तो सम्वत अब नेपालमा चलाइआएको छ। यसकारण मेरो विचारमा यो सम्वत नेपाल सम्वतलाई व्यवहारिक छ भन्ने भन्नै मिल्दैन। दोस्रो कुरा, यसलाई व्यवहारिक रूपमा लागू गर्नुपर्छ भने के गर्नु भने यसपालिको जुन संविधान बन्छ भन्ने हामी विश्वास गर्छौँ। अहिले चुनाव हुन लागेको छ, यदि चुनाव बन्यो भने त्यो चुनावको दस्तावेज, सरी, त्यो संविधान सभाको दस्तावेज, संविधान बन्छ त्यस दस्तावेजको अन्तिममा नेपाल सम्वत यति यति कछलागा बछलागा अथवा कुन समयमा त्यो बन्छ नेपाल सम्वत क्यालेन्डर अनुसार त्यो लेख्नुपर्छ। त्यसपछि मात्रै वास्तवमा यो व्यवहारिक रूपमा लागू हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत सोचाइ हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि नेपाल सम्वतलाई सरकारले राष्ट्रिय सम्वतको रूपमा मान्यता दिएको छ, खालि त्यो शब्दमा रूपमा मात्रै त्यो सीमित छ। त्यसलाई राष्ट्रिय सम्वत हो भने त्यो समयमा कूटनैतिक रूपमा विश्वभर रहेका नेपालका एम्बेसीहरूमा पनि यो नेपालको परराष्ट्र मन्त्रालयले त्यो उर्दी जारी गर्नु पर्यो कि तपाईँहरू पनि नेपाल सम्वत मनाउनुहोस्, त्यो दिन भव्य शुभकामना कार्यक्रम गर्नुहोस् भनेर नेपाल सरकारले अथवा नेपाल परराष्ट्र मन्त्रालयले त्यो आह्वान गर्नुपर्छ, आग्रह गर्नुपर्छ अथवा उनीहरूलाई उर्दी जारी गर्नुपर्छ भन्ने मेरो विचार हो। यसलाई चाहिँ नेवार सम्वतको रूपमा नेवारले मात्रै बनाएको र नेवारले मात्रै मनाउनुपर्छ भन्ने एउटा चाहिँ कुत्सित सङ्कुचित धारणा होइन, यो सङ्कुचित धारणा लिनु हुँदैन यसलाई। यो नेवार भए पनि यो नेपाल हो, नेपाली हो र नेपालीले बनाएको सम्वतलाई राष्ट्रिय मान्यता दिइसकेपछि त्यसलाई राष्ट्रिय रूपमा नै विश्वभर फैलाउनु आवश्यक छ। यसलाई सरकारले उचित कदम चाल्नु मेरो विचारमा हाम्रो नेवाः पुचःको र मेरो विचारमा हाम्रो जनजाति महासङ्घको पनि यही विचार होला भन्ने मेरो आशय म तपाईहरुसँग व्यक्त गर्न चाहन्छु।
अन्तमा यो नेपाल संवत यही नोभेम्बरको 3 तारिक मनाउँदै हुनुहुन्छ र कसरी चाहिँ मनाउन गइरहनु भएको छ?
नेपाल संवत यसपालि नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरिया र नेवाः पुचः दुवैको संयोजकत्वमा नेपाल राजदूतावासमा दिनको ठिक 1 बजे एउटा भव्य सांस्कृतिक कार्यक्रम र मन्तव्य, त्यस्तै यस नेपाल संवतको विषयमा विशेष जानकारी इत्यादि कार्यक्रम गरी हामीले भव्यताका साथ नेपालकै र मौलिक संवत नववर्ष मनाउन गइरहेका छौँ। मेरो विचारमा मेरो विश्वास छ सम्पूर्ण नेपालीहरू त्यति दिन उपस्थित हुनुहुनेछ र एउटा नेपालको हर्ष, एउटा नेपालको संवतलाई हर्ष उल्लासका साथ हामी एक आपसमा शुभकामना आदान प्रदान गर्दै मनाउने छौँ नै होला। तपाईहरू सबैको सहभागिताको निमित्त म आफ्नो व्यक्तिगत तर्फबाट, नेवाः पुचःको तर्फबाट पनि आह्वान गर्दछु, आग्रह गर्दछु र विनम्र निवेदन गर्न चाहन्छु। धन्यवाद। शुभ। नेपाल संवत 1134 या उपलक्ष्य सकल नेपामीपिन्त न्हूदँया भिन्तुना देछानाच्वना। नेपाल संवत 1134 को शुभ उपलक्ष्यमा कोरियावासी नेपालीहरू लगायत विश्वभर छरिएका नेपालीहरू, नेपालमै नेपाल संवत मनाउन गइरहेका सम्पूर्ण नेपालीहरू सबैलाई यस नेपाल संवतको उपलक्ष्यमा म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र यो शुभ अवसरले नयाँ वर्ष तपाईहरूको शुभ रहोस् भन्ने म कामना गर्दछु। धन्यवाद।
नमस्ते, कोरियावासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल आदिवासी जनजाति महासंघ दक्षिण कोरियाको अध्यक्षको रूपमा काम गर्दछु र मेरो नाम भक्त शेरचन। नेपाल संवत 1134 को कोरियामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र नोभेम्बर 3 मा मनाउन गइरहेको नेपाल संवत 1134 गएको वर्षदेखि नेपाल आदिवासी जनजाति महासंघ र नेवाः पुचःले संयुक्त रूपमा मनाउँदै आएको छ। र यस वर्ष पनि नोभेम्बर 3 मा नेपाली राजदूतावासमा नेपाल आदिवासी जनजाति महासंघ दक्षिण कोरिया र नेवाः पुचः संयुक्त रूपमा मनाउन गइरहेको हुँदा यस दक्षिण कोरियामा रहेका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, विभिन्न पेसामा आबद्ध नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भव्य रूपमा उपस्थित भएर नेपाल संवत 1134 लाई भव्य रूपमा सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।